बागेश्वरीमा काठ तस्करीका दोषीहरूलाई जुनसुकै हालतमा पनि कारवाही गर्ने डिभिजन वन कार्यालय चितवनका प्रमुख विष्णुप्रसाद पौडेलले बताउनु भएको छ। तत्कालै आफ्ना अधिकृतहरू खटाएर त्यसको स्थलगत अध्ययन गर्ने र दोषीलाई कानुन बमोजिम कारवाही हुने उहाँको भनाइ छ। काठ तस्करीको विशेष सहमतिमा मिलाउने भन्ने केही नहुने बताउँदै उहाँले दोषी उप जसरी पनि कारवाही गरी छाड्ने बताउनुभयो। आफूले सामुदायिक वनलाई पत्र नै काटेर निर्देशन गरिसकेको बताउँदै उहाँले कारवाहीको प्रक्रिया सुरु भइसकेको जानकारी दिनुभयो।
यसको रिपोर्टिङ चाहिँ सामुदायिक वनबाट चाहिँ भर्खरै आज चिठी आएको छ। यसरी कटान भएका रुखहरू फेला परेको र तिनीहरू चाहिँ हामीहरूले जफत गरेर ल्याएको र अभियुक्त फरार रहेको हुनाले खोजी कार्य जारी भन्नेको आशयको चाहिँ चिठी उनीहरूबाट प्राप्त भएको छ। र हामीहरूले चाहिँ फिल्डको अधिकृतलाई चाहिँ त्यहाँ स्थलगत रूपमा निरीक्षण गरेर सामुदायिक वन क्षेत्र हो कि होइन यकिन गर्ने हो भने सामुदायिक वनको कार्ययोजना विधानअनुसार कारवाही अगाडि बढ्छ, राष्ट्रिय वन हो भने वन ऐनअनुसार चाहिँ कारवाही अगाडि बढ्छ।
सर, जस्तो सामुदायिक वनका पदाधिकारीहरू त्यहाँ त्यो काठ बरामद गर्न जाँदा आराकसी भगाएर त्यहाँका जिम्मेवार प्रतिनिधिलाई भगाएर काठ बरामद गरेको भन्ने खालका कुराहरू आइरहेछन्, तर उनीहरूले चाहिँ त्यो काठ व्यापारिक रूपमा कसले ल्याएर राखेको भन्ने खालका कुरा गरेर त्यस्तो खालको रिपोर्टिङ गरिरहेछन्। भनेपछि यो भएपछि त कारवाही नहुने जस्तो देखियो नि।
होइन, कारवाही हुन्छ। तिनीहरूले चाहिँ जे भने पनि अब हाम्रो फिल्ड स्तरबाट चाहिँ अनुसन्धान हुन्छ होइन, आजै जानुहुन्छ, उहाँले चाहिँ वस्तुस्थिति चाहिँ बुझ्नुहुन्छ है, प्रकृति मुचुल्लाका आरोप बनाउनुहुन्छ, प्रकृतिको अवस्था कस्तो छ हेर्नुहुन्छ, रुख कहाँ छ हेर्नुहुन्छ है, राष्ट्रिय वन सामुदायिक वनको सिमाना यकिन गर्नुहुन्छ, त्यो अनुसार चाहिँ कारवाही अगाडि बढ्छ।
निकै पवित्र धार्मिक स्थानको रूपमा रहेको राष्ट्रगुरु योगी नरहरिनाथको आश्रम बागेश्वरी क्षेत्रमा व्यापारिक समूहको प्रवेशसँगै त्यहाँ राजनीति गर्ने र वन पैदावार तस्करी हुने गरेको भेटिएको हो। योगी नरहरिनाथको आश्रम रहेको सो स्थानमा भरतपुर मेडिकल कलेजले निर्माण गरेको भौतिक संरचनामा प्राकृतिक चिकित्सालय निर्माण गर्ने नाममा एक समूहले त्यसको दुरुपयोग गरी त्यहाँबाट कमाई खाने माध्यम बनाउँदै लगेको देखिएको छ। त्यहाँका पूर्वाधार मर्मतको नाममा आन्तरिक मिलेमतोमा सालका काठ तस्करी भएको पाइएको हो। बागेश्वरीको प्राकृतिक चिकित्सालय क्षेत्रबाट सोमबार दिउँसो 2 बजे 112 क्युफिट काठ चिरान गर्दै गरेको अवस्थामा बरामद गरिएको थियो। तर जलदेवी सामुदायिक वनका अध्यक्ष केशव थापा नेहरूले आफूहरूले विशेष सूचनाका आधारमा सो क्षेत्रबाट 56 क्युफिट मात्रै काठ बरामद गरेको बताउनुहुन्छ। बागेश्वरी आध्यात्मिक परिषद योगी नरहरिनाथ आश्रमका अध्यक्ष शान्तप्रसाद पोखरेलले आफू केही महिनादेखि बुबाको उपचारमा बिदामा रहेको र कार्यवाहकको जिम्मा ऋषिराज पाण्डेलाई दिएको बताउनुभयो। 112 क्युफिट काठ चिरान गर्दै गर्दा समातेको भन्ने आफूले सूचना पाएको बताउँदै पोखरेलले बागेश्वरीबाट काठ काट्ने निर्णय नभएको र यो विषयमा कुनै पनि समितिमा छलफल नभएकोले यो काठ अवैध तरिकाले काटिएको उहाँ बताउनुहुन्छ। प्राकृतिक चिकित्सालय परिसरमा चिराउँदै गरेको काठ बरामद भएकाले प्राकृतिक चिकित्सालयको समिति त्यसको जिम्मेवार बन्नुपर्ने बताउँदै संरक्षणको नाममा तस्करी गर्ने समितिका पदाधिकारी कर्मचारी जो भए पनि कडा कारवाही हुनुपर्ने पोखरेलको भनाइ छ।
मलाई सत्य, मैले किन ऋषिराज पाण्डेलाई सोधेँ, मलाई थाहै छैन। मैले राति 9 बजे मैले खबर आयो, यस्तो यस्तो भयो भने त जिल्ला वनको लकडी वनले लिएर गयो भने आपत्ति के छ र भन्ने कुरो मैले सोचेँ। उहाँ ऋषिराज पाण्डेले भनेको कुरा भनेपछि त्यसो त्यो भए पनि हामीले किन हामी कहाँ बरामद भयो, फेरि त्यत्रो लकडी छ, थोरै एक दुई क्यु फिट पनि होइन, सयौँ क्यु फिटका कुरा आयो नि त जुन बाहिर आएपछि। त्यो कुरा दाइ हजुरले हामीले दायित्व हुन्छ र मिटिङ राखेर पनि मैले उहाँलाई भने, तत्कालै मैले भन्ने भन्दा पनि उहाँलाई तपाईँले मिटिङ राखेर यसको एउटा विज्ञप्ति निकालेर हाम्रो संलग्न छैन भनेर जो पर्ने जो पर्ला परिषदैभित्रका साथीहरू मिलेका रहेछन्, कारवाही त पर्नु पर्यो, चाहे जो परे पनि। यदि मै छ भने म पनि जानु पर्यो, मैले त त्यो भन्छु।
स्रोतका अनुसार प्राकृतिक चिकित्सालय समितिका केही पदाधिकारी र अस्पतालका कार्यकारी निर्देशकको मिलेमतोमा काम भएको बुझिएको छ, तर प्रशासन यो स्वीकार गर्न तयार छैन। प्राकृतिक चिकित्सालय निर्माणको नाममा काठ तस्करी हुने, प्राकृतिक उपचारका नाममा भर्ना तथा बेड शुल्क भन्दै निकै महँगो शुल्क लिएर आफ्ना सन्तानलाई जागिर खुवाउने काम त्यहाँ भइरहेको भन्दै त्यहाँबाट प्राकृतिक चिकित्सालय खारेज गर्ने आश्रमका प्रमुख संरक्षक योगी श्रीनाथ तथा संरक्षक बेग्र वेदनाथ बताउनुहुन्छ। एउटा अस्पताल त्यहाँबाट हटाएर फेरि अर्को अस्पताल त्यहाँ निर्माण गर्न कुनै पनि हालतमा नहुने परिषदका जिम्मेवार अधिकारीहरू बताउँछन्। सर्वोच्च अदालतले अस्पताल हटाउनु भनेर गरेको फैसला मेडिकल कलेजका लागि लाग्ने, अरूका लागि नलाग्ने भन्ने नहुने बताउँदै ती अधिकारीले त्यहाँ अस्पताल सञ्चालन गर्नु सम्मानित सर्वोच्च अदालतको फैसलाको अपमान गर्नु भएको बताउँदै त्यहाँबाट अस्पताल हटाउनु पर्ने तर्क गर्छन्। यो क्षेत्रलाई कमाई खाने स्थान नभई आध्यात्मिक क्षेत्र र सेवाको थलोका रूपमा विकास गर्नुपर्ने बागेश्वरी आध्यात्मिक परिषद योगी नरहरिनाथ आश्रमका अध्यक्ष शान्तप्रसाद पोखरेल बताउनुहुन्छ। यहाँ धार्मिक वन अन्तर्गत 48 हेक्टर जग्गा रहेको छ, जुन क्षेत्र योगी नरहरिनाथको आश्रम हो। यसैबीच बागेश्वरी आध्यात्मिक परिषद योगी नरहरिनाथ आश्रमका कार्यवाहक अध्यक्ष ऋषिराज पाण्डेले एक विज्ञप्ति जारी गर्दै काठ तस्करीमा आध्यात्मिक परिषदका कोही पनि सदस्य संलग्न नभएको दावी गर्नुभएको छ। समाचारले आफूहरूको गम्भीर ध्यानाकर्षण भएको बताउँदै परिषद र परिषद अन्तर्गतका उपसमितिका कुनै पनि सदस्य संलग्न रहेको पाइएमा यस्ता सदस्यलाई तत्काल कारवाही गर्ने विज्ञप्तिमा जनाइएको छ।